नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को परीक्षा केन्द्रित विषयवस्तु लिएर उपस्थित भएका छौँ। मैले अर्को भन्नुको उद्देश्य भनेको यहाँभन्दा अगाडि पनि हामीले राखिसकेका छौँ, अगाडिको भाग भन्न खोजेको है। यो चाहिँ हाम्रो कार्तिकको 30 गते लिएको अनलाइन टेस्टको फिडब्याक क्लास रहेको छ। तपाईँहरू पनि अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने माथि नम्बर छ 9748313855 मा हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। बाँकी तपाईँको अध्यापन अनुमति पत्र सम्बन्धी जिज्ञासा, पाठ्यक्रम सम्बन्धी जिज्ञासा, इक्जाम सेन्टर सम्बन्धी जिज्ञासा, फारम भर्दा कुनै गल्ती त्रुटि भएको जिज्ञासा, त्यस्तो जिज्ञासाहरू छ भने पनि हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामी प्रश्नतर्फ अगाडि बढौँ। पहिलो प्रश्न, प्रत्येक बालबालिकालाई तलका मध्ये कुन हकको व्यवस्था गरिएको छैन? अप्सन ए आफ्नो पहिचान सहित नामाङ्कन र जन्मदर्ता, अप्सन बी सर्वाङ्गीण व्यक्तित्व विकास र बाल अनुकूल न्याय, अप्सन सी प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, अप्सन डी विशेष संरक्षण र सुविधा पाउने हक भनिएको छ। अब यो प्रश्नलाई तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नुपर्ने जरुरी छ है। यसको सही उत्तर भनेको चाहिँ विशेष संरक्षण र सुविधा पाउने हक हुने छैन। यो चाहिँ प्रश्न अनुसार हुने छैन, ध्यान दिनु होला है। प्रश्नले प्रत्येक बालबालिका भनेको छ, बुझ्नुभयो नि? प्रश्नले प्रत्येक बालबालिका भनेको छ। प्रत्येक बालबालिकालाई विशेष संरक्षण र सुविधा पाउने हक छैन, तर बालबालिकाको हक अन्तर्गत चाहिँ यो विशेष संरक्षण र सुविधा पाउने हक चाहिँ छ। तर कसलाई छ त? प्रत्येक बालबालिकालाई छैन, तर कसलाई छ भने जो असहाय छ, अनाथ छ, अपाङ्ग छ, द्वन्द्व पीडित छ, विभिन्न कारणले गर्दा ऊ जोखिम छ भने त्यस्ता बालबालिकालाई मात्रै विशेष संरक्षण र सुविधा पाउने हक नेपालको संविधानको धारा 39 को बालबालिकाको हकमा राखेको छ है। त्यो भएर अब तपाईँले प्रश्न के बुझ्नु पर्यो भने प्रश्नले प्रत्येक भनेको छ। प्रत्येक भन्ने बित्तिकै नेपालका सबै बालबालिका होइन, तर ती सबै बालबालिकालाई विशेष संरक्षण सहितको चाहिँ सुविधा पाउने हक छैन है। ल, अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-3 को उमेर समूह कुन हो? कक्षा उमेरमा 4 देखि 6 वर्ष, अप्सन बी 4 देखि 7 वर्ष, अप्सन सी 5 देखि 7 वर्ष र अप्सन डी 6 देखि 8 वर्ष भनेर भनिएको छ है। अब यसमा तपाईँहरूले के बुझ्नु जरुरी छ भने जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ त्यो कुराहरूलाई तपाईँहरूले ख्याल गर्ने हो है। अब यसमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ 1-3 को उमेर समूह भनेर 5 वर्षदेखि 7 वर्षको उमेरलाई जनाउँछ है। त्यो बुझ्नु होला, किनभने 4 वर्ष पुगेका बालबालिकालाई 1 वर्ष दिइने शिक्षा प्रारम्भिक बाल शिक्षा हो र प्रारम्भिक बाल शिक्षापछि 5 वर्ष भइसकेपछि कक्षा 1 मा भर्ना हुन्छ र 7 वर्षसम्म चाहिँ उसले कक्षा 3 सम्म उसको उमेर समूह रहेको छ है। अब त्यो सँगसँगै अब तपाईँहरूले अरू पनि बुझ्न के जरुरी छ भने जस्तै कहिलेकाहीँ तपाईँहरूलाई कक्षा 4-5 को उमेर समूह भनेर सोध्ला होइन, त्यो भनेको 8 देखि 9 वर्ष भयो। त्यस्तै 6-8 कक्षा 6-8 को है आधारभूत तह कक्षा 6-8 को उमेर समूह कुन हो भनेर सोध्ला। त्यति बेला चाहिँ तपाईँले 10-12 भन्न सक्नु पर्यो। 9-10 को भनेको चाहिँ 13-14 वर्ष र माध्यमिक तह 9-10 पनि माध्यमिक भयो र माध्यमिक तह 11-12 भनेको चाहिँ 15 देखि 16 वर्ष भनेर यसरी चाहिँ विद्यालय शिक्षाको विभिन्न तह अनुसार उमेर समूह यसरी छुट्याइएको छ। तेस्रो प्रश्नमा जाउँ हामी। शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा चाहिँ को को रहन्छन्? लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव, माथिका सबै भनेको छ। कहिलेकाहीँ चाहिँ यो प्रश्नलाई तपाईँहरूले चाहिँ तलको मध्ये कुन पर्दैन भनेर सोध्छ, त्यो कुरा पनि ध्यान दिनुहोस् है। अब यो तिनवटा त परे होइन, लोकसेवा आयोगको अध्यक्ष पर्यो, त्रिभुवन विश्वविद्यालयको उपकुलपति पर्यो, मन्त्रालयको सचिव पर्यो। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई शिक्षा मन्त्री अथवा प्रधानमन्त्री भनेर पनि अप्सन दिन सक्छ है। बढी जसो प्रधानमन्त्री भन्दा पनि शिक्षा मन्त्री भनेर दिन सक्छ, त्यति बेला शिक्षा मन्त्री चाहिँ पर्दैन भन्ने थाहा पाउनु पर्यो। यो तिनवटा कुरा हो भन्नु पर्यो है। माथिका सबै उत्तर। चौथो प्रश्न, सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नुपर्छ? धरौटी राख्ने कुरा हो है, यहाँ धरौटी चाहिँ टाइपिङ छुटेछ। सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा चाहिँ विद्यालय सञ्चालनको सुरक्षण बापत चाहिँ कति रकम धरौटी राख्नुपर्ने व्यवस्था छ? 50,000, 1 लाख, 1,50,000, 2 लाख भनेर अप्सन दिएको छ। अब यसमा सामुदायिक माध्यमिक विद्यालय भनेको छ है, प्रश्नले भनेको छ। जस्तै तपाईँले कहिलेकाहीँ चाहिँ संस्थागत माध्यमिक विद्यालय पनि भन्न सक्छ, यो कुरा ध्यान दिनु होला है। अब सामुदायिक माध्यमिक विद्यालय भन्यो भने चाहिँ 1 लाख भन्ने बुझ्नु पर्यो तपाईँहरूले है। यसको सही उत्तर चाहिँ 1 लाख हो। यदि सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा चाहिँ विद्यालय सञ्चालनको सुरक्षण बापत धरोटीको रूपमा 1 लाख राख्नुपर्ने व्यवस्था छ। यही क्वेसनलाई तपाईँहरूको सामुदायिकको ठाउँमा संस्थागत माध्यमिक विद्यालय भनेर राख्यो भने त्यति बेला चाहिँ तपाईँहरू 2 लाख रुपियाँ चाहिँ धरौटी राख्नुपर्छ भन्ने बुझ्नुहोस् है। र कहिलेकाहीँ चाहिँ अब निम्न माध्यमिक तहको पनि कुरा गर्ला होइन, संस्थागत निम्न माध्यमिक कुरा गऱ्यो भने चाहिँ तपाईँहरूको 1 लाख चाहिँ 50,000 हुन्छ होइन। र संस्थागत निमाविको 1,50,000 भयो भने तपाईँहरूको सामुदायिक निमाविको लागि चाहिँ 50,000 भन्ने चाहिँ रहेको छ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। पाँचौँ प्रश्न, आयोगबाट लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति रहेको छ भनिएको छ। 100, 200, 225, 250 भनिएको छ। अब यो खुल्ला प्रतियोगितात्मक परीक्षा भनेको जस्तै तपाईँहरू लाइसेन्स पास गरिसके पछाडि शिक्षक पदको लागि उम्मेदवार दिन योग्य हुनुहुन्छ र तपाईँहरूले खुल्ला प्रतियोगितामा आफ्नो चाहिँ परीक्षा दिनुपर्छ। त्यति बेला चाहिँ तपाईँहरूको टोटल पूर्णाङ्क भनेको 250 पूर्णाङ्क हुन्छ है। अब ती 250 पूर्णाङ्क भनेको के हो भने तपाईँको पहिलो 100 पूर्णाङ्क प्रथम पत्र वस्तुगत प्रश्न उत्तर, दोस्रो 100 पूर्णाङ्क भनेको चाहिँ तपाईँको विषयगत रूपमा लिखित भयो है, तेस्रो भनेको तपाईँको 25 पूर्णाङ्क चाहिँ अन्तर्वार्ता र चौथोमा चाहिँ विषयवस्तुको अथवा विषयको प्रकृति हेरेर तपाईँलाई प्रयोगात्मक टेस्ट पनि गरिन्छ, प्रयोगात्मक परीक्षा पनि 25 पूर्णाङ्कको गर्ने व्यवस्था छ। त्यो टोटल मिलाउँदा चाहिँ तपाईँहरूको 250 पूर्णाङ्क हुन जान्छ। कहिलेकाहीँ तपाईँलाई के सोध्छ भने आयोगबाट लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको लिखित परीक्षाको पूर्णाङ्क कति हो भनेर सोध्न सक्छ। ध्यान दिनु होला, यहाँ चाहिँ प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क भनेर सोधेको छ, 250 भयो। कहिलेकाहीँ चाहिँ लिखित परीक्षाको पूर्णाङ्क कति भन्यो भने तपाईँले 200, किनभने फर्स्ट पेपर र सेकेन्ड पेपर, फर्स्ट पेपर पनि तपाईँ लिखित वस्तुगत भए पनि त्यो लिखितमै गनिन्छ र सेकेन्ड पेपरको पनि तपाईँको लिखितै विषयगत लिखित भयो। लिखित भन्यो भने 200 पूर्णाङ्क, कुल पूर्णाङ्क भन्यो भने 250 पूर्णाङ्क। छैटौँ प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहको शिक्षा कस्तो शिक्षा मार्फत प्रदान गर्न सकिनेछ? औपचारिक, अनौपचारिक, खुल्ला, ख र ग दुवै भनेर भनिएको छ। अब यो प्रश्न त तपाईँहरूले अब मिलाउने नै प्रश्न हो हैन, किनभने जस्तै नियमित रूपमा विद्यालय जान नसक्नेलाई त के चाहिँ अनौपचारिक शिक्षा दिनु पर्यो कि भने खुल्ला विद्यालयबाट चाहिँ पढाउनु पर्यो। त्यो भएर यसको सही उत्तर चाहिँ ख र ग भयो। सातौँ प्रश्न, स्कुल गोस्वाराको स्थापना कहिले भएको थियो? यसको सही उत्तर चाहिँ 1952मा चाहिँ भएको थियो है। यो डेटमा मैले त्यति धेरै व्याख्या विस्तार तपाईँहरूलाई गरिनँ। आठौँ प्रश्न, औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? 1957, 98, 1998, 1999, 2004 भनेर भनिएको छ। औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात 1999मा चाहिँ भएको थियो। यो तिथिमितिमा धेरै बोलिनँ, केही तिथिमितिहरू यसमा छन् है। तपाईँलाई तिथिमिति चाहिँ त्यसरी धेरै चाहिँ सोध्दैन, सोधिहाल्यो भने एउटा दुईवटा सोध्छ। त्यो भएर कहिलेकाहीँ चाहिँ हामीले तिथिमिति पनि राखिदिएका छौँ। नौौँ प्रश्न, ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? विक्रमसम्म 2028, 2030, 2032, 2038 भनेर भनिएको छ। यो चाहिँ विक्रमसम्म 2038 देखि है, ग्रामीण विकासका लागि शिक्षा परियोजना 2038 देखि सुरु भएको। दशौँ प्रश्न, पहिलो साक्षर प्रदेश कुन हो है? कोशी, बागमती, गण्डकी र लुम्बिनी भनेर भनिएको छ। यो मैले अगाडिको भिडियोमा पनि चर्चा गरिसकेको छु है। बागमती प्रदेश चाहिँ पहिलो साक्षर प्रदेश हो। मैले अगाडिको भिडियोमा पहिलो साक्षर प्रदेश कुन हो, कहिले साक्षर भयो, दोस्रो कुन हो, कहिले साक्षर भयो, तेस्रो कुन हो, कहिले साक्षर भयो, अहिलेसम्म कति प्रदेश साक्षर भयो, मैले अगाडिको भिडियोमा सबै ब्रिफली रूपमा त्यसमा सबै कुरा बताइदिइसकेको छु है। तपाईँले अगाडिका सेटहरू हेर्नु भएको छ भने तपाईँलाई सायद थाहा छ होला त्यो कुराहरू। त्यो भएर यसमा मैले धेरै चाहिँ बोलिनँ है, किनभने विषयवस्तु धेरै छ है। अर्को प्रश्नमा जाउँ हामी।
11औं प्रश्न, मानिसमा हुने सबै प्रकारका सबै स्तरका विभेदको न्यूनीकरण गर्नु के हो? मानिसमा हुने सबै प्रकारका विभेदको अन्त्य गर्नु चाहिँ के हो भनिएको छ। अब यसमा के छ, जस्तै समता, समानता, माथिका दुवै, माथिका कुनै पनि होइन भनेर भनिएको छ। अब यसमा हामीले सबै प्रकारको सबै स्तरको विभेदको न्यूनीकरण गर्नु छ भने त्यसमा हामीले समानता कायम गर्नुपर्छ है। समानता कायम गऱ्यौँ भने सबै प्रकारका स्तरका विभेदको न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै अब हामी 12औं प्रश्नमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? प्रभावकारिता, विद्यालयको भौतिक अवस्था, विद्यालय व्यवस्थापन समिति, सरी विद्यालय व्यवस्थापन, शिक्षण सिकाइ प्रक्रिया भनेर भनिएको छ है। अब यसमा सबभन्दा बढी सूचक भएको भनेको के हो भने विद्यालयको भौतिक अवस्था हो। त्यसमा चाहिँ सबभन्दा बढी सूचक रहेको छ है। अब त्यो सूचक भनेको के हो भन्नु होला कहिलेकाहीँ होइन। जस्तै विद्यालयको भौतिक अवस्थालाई लिएर चाहिँ त्यहाँ के कुरा गरिएको छ भने जस्तै प्रति विद्यार्थी न्यूनतम कक्षा कोठाको क्षेत्रफल त्यहाँ तोकिएको छ होइन। त्यस पछाडि चाहिँ प्रति विद्यार्थी बेन्च डेस्कको कुरा गरिएको छ, प्रति विद्यार्थी कक्षा कोठाको कुरा गरिएको छ, प्रति विद्यार्थी कक्षा कोठाको ढोका झ्याल लगायतका पूर्वाधारको चाहिँ ती सूचकहरूलाई चाहिँ त्यहाँ राखिएको छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार सबभन्दा बढी सूचक चाहिँ भौतिक अवस्थामै छ है। अर्को प्रश्नमा जाउँ हामी। 13औं प्रश्न, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार कुन शिक्षा अनिवार्य हुनेछ? प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा भनेर भनिएको छ। अब यसमा चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणा 1948ले के भनेको छ भने प्रारम्भिक शिक्षा, त्यति बेलादेखि नै उसले प्रारम्भिक शिक्षा चाहिँ अनिवार्य हुनेछ भनेर भनेको छ। अब यो चाहिँ मानवाधिकार आयोगको जुन धारा 26मा चाहिँ यी कुराहरूलाई चाहिँ के गरेको छ भने व्यवस्था, शिक्षा सम्बन्धीका व्यवस्थाहरू चाहिँ धारा 26मा चाहिँ मानवाधिकारको धारा 26मा यी कुराहरू राखेको छ, जसमा चाहिँ व्यक्तिले पाउने अथवा व्यक्तिलाई चाहिँ दिइने शिक्षा पाउने अधिकार अथवा व्यक्तिलाई शिक्षा पाउने अधिकार भनेर मानव अधिकारको धारा 26मा त्यो कुरा उल्लेख गरिएको छ। हामी अर्को प्रश्नमा जाउँ है। नेपालको संविधानको बालबालिकाको हकमा कुन व्यवस्था गरिएको छैन? नामकरण र जन्मदर्ताको हक, प्रारम्भिक बाल विकास तथा सहभागिता, बाल अनुकूल न्याय, माथिका सबै भनेर भनिएको छ। अघि पनि हामीले बालबालिकाको अधिकार धारा 39मा बालबालिकाको अधिकारको कुरा चाहिँ गरेका थियौँ है। गरिएको छ, हकमा कुन व्यवस्था गरिएको छ भनेको छ। यसको सही उत्तर माथिका सबै है। जस्तै नामाङ्कन जन्मदर्ताको हक, प्रारम्भिक बाल विकास बाल सहभागिताको हक, बाल अनुकूल न्याय व्यवस्थाको हक, यी सबै कुराहरूको व्यवस्था गरिएको छ। मैले सायद प्रश्नमा गरिएको छैन भने कि कसो, माफ गर्नुहोला, त्यो झुक्किएको भए है। हामी 15औं प्रश्नमा जाउँ। सामान्यतया वृद्धि भन्नाले के बुझिन्छ? शारीरिक परिवर्तन, गुणात्मक परिवर्तन, मानसिक परिवर्तन, संवेगात्मक परिवर्तन भनिएको छ। अब यसमा त तपाईँहरूले झुक्किने प्रश्न नै होइन, होइन। वृद्धि भन्ने बित्तिकै त्यो शारीरिक संरचनात्मक परिवर्तन हो, गुणात्मक होइन, मानसिक पनि होइन, संवेगात्मक पनि होइन है। 16औं प्रश्न, मानव विकासका सन्दर्भमा शीर्षपात र निकट दुरुस्त नियम प्रतिपादन गर्ने विज्ञान को हुन्? Sigmund Freud, Arnold Trow, William Wundt, Arnold Gesell भनेर अप्सन दिएको छ। अब मानव विकासमा जस्तै शीर्षपाद नियम र निकट दूर नियम भन्ने दुईवटा नियम चाहिँ रहेका छन्, जो चाहिँ आर्नोल्ड जेसलले चाहिँ पत्ता लगाएका हुन् है। अब अलिकति तपाईँहरूले यसमा जान्नुपर्ने कुरा के छ भने जस्तै शीर्षपाद नियम भनेको के हो, निकट दूर नियम भनेको के हो भन्ने कुरा छ। शीर्षपाद नियम भनेको बच्चा जन्मिसकेपछि उसले बिस्तारै टाउको उठाउन, शरीर उठाउन, बस्न, बामे सर्न र खुट्टाले टेकेर हिँड्न सक्छ भने त्यसलाई चाहिँ हामी शीर्षपाद नियम भनिन्छ। अर्थात् शिरदेखि पाउसम्म हुने विकास है, शिरदेखि पाउसम्म हुने क्रमिक विकासलाई चाहिँ शीर्षपाद नियम भनिन्छ। र निकट दूर नियम भनेको शरीरका भित्री अङ्गबाट बिस्तारै चाहिँ वृद्धि हुँदै बाहिरसम्म, बाहिरी अङ्गसम्म अर्थात् नाभिदेखि है, किनभने मानिसको सबैभन्दा ठुलो कन्ट्रोल भनेको चाहिँ नाभि हुन्छ भनिन्छ। त्यही नाभिबाट चाहिँ सम्पूर्ण कुराहरू विकास हुँदै यत्रतत्र खुट्टा, टाउको, हात सबैतिर चाहिँ जान्छ भने त्यसलाई चाहिँ निकट दुरुस्त नियम भनिन्छ। दुवैवटा नियम चाहिँ आर्नोल्ड जेसलले पत्ता लगाएका थिए। 17औं प्रश्न, ल्याटिन भाषाको प्युबर्टस भन्ने शब्दको अर्थ के हो? ल्याटिन भाषाको प्युबर्टस भन्ने अर्थ चाहिँ शब्दको अर्थ के हो? Age of manhood, age of childhood, age of adulthood, none of them भनिएको छ। माथिका कुनै पनि होइन भनिएको छ, अथवा एज अफ म्यानहुड हो कि एज अफ चाइल्डहुड हो कि एज अफ एडल्टहुड हो भनेर भनिएको छ है। अब यो प्युबर्टसको अर्थ भनेको चाहिँ ल्याटिन भाषाको प्युबर्टसको अर्थ हेर्ने हो भने यसलाई चाहिँ एज अफ म्यानहुड भनेर चिनिन्छ है। अर्को प्रश्न, 18औं प्रश्न, सिकाइको स्वरूप कस्तो हुन्छ? जीवन प्रयत्न र सर्वव्यापी, मानसिक प्रक्रिया, सक्रिय र उद्देश्यपूर्ण, माथिका सबै भनिएको छ। अब सिकाइ भन्ने बित्तिकै पहिलो कुरा त तपाईँले जीवन प्रयत्न सिकाइ हुन्छ र सिकाइ सर्वव्यापी हुन्छ, यो कुरालाई चाहिँ ध्रुव सत्य भनेर राख्नुहोस् अथवा युनिभर्सल ट्रुथ भनेको यही हो सिकाइमा है। किनभने गर्भधानदेखि नै मृत्यु प्रयत्नसम्म चाहिँ सिकाइ चलिरहन्छ है। अब सिकाइ भनेको मानसिक प्रक्रिया हो 100%, किनभने शारीरिक प्रक्रिया होइन। शारीरिक प्रक्रिया भनेको चाहिँ वृद्धि हो र सक्रिय हुन्छ सिकाइ, उद्देश्यपूर्ण हुन्छ सिकाइ। हरेक सिकाइको एउटा न एउटा उद्देश्य त बोकेकै हुन्छ, त्यो भएर माथिका सबै भन्नु पर्यो। हामी 19औं प्रश्नमा जाउँ। मनोवैज्ञानिकहरूका अनुसार बाह्य वातावरणबाट चाहिँ प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक, सकारात्मक, सहायक, नकारात्मक भनेर भनिएको छ है। अब तपाईँले यहाँ के कुरा बुझ्नुहोस् भने यो प्रश्न अलिकति तपाईँले ध्यान दिने प्रश्न, जस्तै मनोवैज्ञानिकहरू अनुसार चाहिँ बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बल के हो? यसमा चाहिँ यो सकारात्मक र नकारात्मक पुनर्बल होइन है, किनभने यो चाहिँ चाहे बाह्य वातावरण होस् चाहे आन्तरिक वातावरणबाट प्राप्त होस्, पुनर्बल चाहिँ सकारात्मक र नकारात्मक पुनर्बल चाहिँ हुन्छन्। त्यो चाहिँ पुनर्बलको फरक पाटो भयो होइन। तर चाहिँ यहाँ प्राप्त हुने कुरा गरेको छ, जस्तै आन्तरिक र बाह्यबाट प्राप्त हुने पुनर्बल गरेको छ। अब आन्तरिक हुन्थ्यो भने चाहिँ यो प्राथमिक पुनर्बल हुन्थ्यो, तर बाह्य भनेर यसलाई हामी सहायक पुनर्बल भनेर भन्छौँ है, सहायक पुनर्बल भन्छौँ। र यो बी र डी भनेको सकारात्मक र नकारात्मक भनेको यो आन्तरिकबाट अथवा बाह्यबाट प्राप्त हुनेलाई चाहिँ सकारात्मक नकारात्मक भनेर त्यसरी परिभाषित गरिँदैन। तर पुनर्बल चाहिँ प्राप्त प्रकार हो, सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ, यो प्राप्त हुने स्रोतको आधारमा होइन, यो कुरा बुझ्नु पर्यो। 20औं प्रश्न, प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन्? प्रेरक तत्त्व र बहुप्रतिक्रिया, अचानक सही प्रतिक्रिया, सिकाइ माथिका सबै भनिएको छ। अब प्रयत्न र भुल सिकाइ सिद्धान्त तपाईँले पढ्नु होला होइन, थर्नडाइकको सिकाइ सिद्धान्त, जसले चाहिँ बिरालोमाथि आफ्नो प्रयोग उनले गरेका थिए। र त्यो थर्नडाइकको सिकाइ सिद्धान्तलाई अब इक्जाम आउनु लाग्छ, तपाईँले लाग्छ मैले पढिसक्नु भएको छ है, तपाईँले लगभग लगभग त्यो सिकाइ सिद्धान्त पढिसक्नु भएको छ। सिकाइ सिद्धान्तको विशेषताहरू, त्यो सिकाइ सिद्धान्तको चाहिँ शैक्षिक प्रयोग के के हुन्, ती सबै कुराहरू तपाईँले पढ्नु भएको छ। अब यो सिकाइ सिद्धान्तको आधारभूत अवस्था भनेको माथिका सबै हो है। प्रेरक तत्त्व र बहुप्रतिक्रिया भनेको यो बुझ्नुहोस् तपाईँले, प्रेरक तत्त्व के हो, बहुप्रतिक्रिया के हो भनेको है। जस्तै एउटा बिरालोलाई बन्द भाँडामा राखिन्छ, सिसाको भाँडामा, जहाँबाट अर्को ठाउँमा प्रत्यक्ष देख्न सकिने, जसमा चाहिँ प्रेरक तत्त्वको रूपमा अर्को साइडमा त्यहाँ मुसा राखिएको छ है। त्यो बिरालोको लागि प्रेरक तत्त्व हो जो मुसा, बिरालोको चाहना मुसा खाने चाहना हुन्छ र त्यही मुसा खाने चाहनामा बिरालो चाहिँ बहुप्रतिक्रिया पटक पटक त्यो घरबाट बाहिर निस्किने कोसिस चाहिँ उसले गर्छ र अचानक सही प्रतिक्रिया अथवा अचानक रूपमा उसको लिभर थिच्न पुग्छ बिरालोले र लिभर थिचिसकेपछि उसले मुसा खान्छ र पछि चाहिँ उसले बिस्तारै बिस्तारै जुन बिरालोको बहुप्रतिक्रिया छ त्यो बिस्तारै घट्दै घट्दै जान्छ र अन्तिममा चाहिँ उसले एकैचोटिमा डाइरेक्ट गएर छिस्किने अथवा लिभरलाई थिचेर उसले अर्को ठाउँमा जान सफल हुन्छ अथवा अन्तिममा उसको सिकाइ हुन्छ। यसरी चाहिँ यो तत्त्व, आधारभूत तत्त्व यसरी भनिएको बुझ्नुभयो कुरा तपाईँहरूले पक्कै पनि है। 21औं प्रश्न, विद्यालय सुधार योजना कुन कुन पक्षमा जोड दिएको पाइन्छ? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, माथिका सबै भनेको भनिएको छ। अब यसको सही उत्तर चाहिँ माथिका सबै भनेको छ है। यसैबीच मैले एउटा कुरा जोडेँ है, धेरै साथीहरू हेर्दाखेरिमा चाहिँ फेसबुकमा बढी एक्टिभ भएको मैले देखेँ, युट्युबमा भन्दा पनि फेसबुकमा धेरै साथीहरू चाहिँ एक्टिभ भएको देख्दाखेरि चाहिँ हामीले पनि फेसबुक पेज छ राखेका छौँ एउटा फेसबुक पेज आयोग नेपाल नामको है। त्यसको फेसबुक पेजको लिङ्क मैले यो भिडियोको कमेन्टमा राखिदिनेछु। यो भिडियोमा तपाईँ कमेन्ट गर्नको लागि जानुहोला, त्यसको फर्स्टमै तपाईँको फेसबुक पेजको लिङ्क छ, त्यहाँ तपाईँहरू फलो गरेर हामीसँग जोडिनु होला है। सबै साथीहरू जति साथीहरूले भिडियो हेर्नुहुन्छ हाम्रो फेसबुक पेजमा जोडिनु होला। धेरै साथीहरूको पहुँच फेसबुकमा भएर हामी फेसबुकमा चाहिँ लाइभ क्लास आउनेछौँ केही समय पछाडि। हामी 22औं प्रश्नमा जाउँ। सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 अनुसार प्राविधिक समितिमा कतिजना सदस्य रहन्छन्? 3, 5, 7, 9 भनेर अप्सन रहेको छ, जसमा चाहिँ 3 जना सदस्य रहने चाहिँ गर्छन्। अब सामाजिक परीक्षण तपाईँलाई थाहा होला, जस्तै विद्यालयको सामाजिक परीक्षण हुने गर्छ है। त्यो सामाजिक परीक्षणको बारेमा तपाईँहरूले बुझ्नु भएको छ होला। त्यो परीक्षणको मापदण्ड 2078 चाहिँ जुन एउटा प्राविधिक भन्ने छुट्टै हुन्छ है, प्राविधिक समितिमा चाहिँ 3 जना हुन्छन्। अब ती 3 जनामा पनि के हुन्छ भने जस्तै एउटा चाहिँ मनोनित समितिले विज्ञ चाहिँ मनोनित गरेको एउटा विज्ञ जो चाहिँ संयोजकको रूपमा रहन्छ होइन। त्यस्तै विद्यालयबाट अथवा शिक्षकहरूबाट चाहिँ विशेष गरी चाहिँ त्यो प्रले तोकेको कुनै एउटा शिक्षक चाहिँ त्यहाँ सदस्य हुने व्यवस्था छ होइन। र तेस्रो सदस्य भनेको चाहिँ तपाईँको नजिकको कुनै विद्यालयबाट शिक्षाशास्त्र संकायमा स्नातक अथवा जसले चाहिँ ब्याचलर गरेको महिला शिक्षकमध्ये वडा कार्यालयले तोकेको एकजना चाहिँ सदस्य हुन्छन् है। 3 जना सदस्य तपाईँ बुझ्नुभयो नि, एउटा चाहिँ वडा कार्यालयले तोकेको, एउटा चाहिँ स्कुलको प्रले तोकेको शिक्षक र एउटा चाहिँ समितिले, सामाजिक परीक्षण समितिले मनोनित गरेको एउटा संयोजक रूपमा 3 जना चाहिँ त्यसरी रहने व्यवस्था छ। 23औं प्रश्न, स्वीकारात्मक सामाजिकीकरणका विशेषता कुन होइन? आज्ञाकारिता, दोहोरो अन्तर्क्रिया, बाल केन्द्रित, पुरस्कार र पुरस्कार केन्द्रित भनेर भनिएको छ। अब स्वीकारात्मक भनिएको छ त्यहाँ बुझ्नु होला तपाईँले है। यो पुरस्कार केन्द्रित भनेको चाहिँ स्वीकारात्मक सामाजिकीकरणका विशेषता होइन है, यो स्वीकार गरिएको होइन, पुरस्कार दिएर यो स्वीकारेको होइन, यो कुनै प्रलोभन टाइपको भयो। 24औं प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार 8औं सक्षमता कुन हो? सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास भनेर भनिएको छ। मैले तपाईँलाई यहाँभन्दा पहिले पनि भनेको छु, यो सक्षमताहरूलाई चाहिँ स्टेप बाई स्टेप गर्न चाहिँ याद गर्नु होला। 1 नम्बरको 1मै राख्नुहोस्, 2लाई 2मै, एवं रीतिले चाहिँ 8 नम्बरको 8मै राखेर चाहिँ याद गर्नुहोला। यो 8 नम्बरको सक्षमता भनेको सूचना तथा सञ्चार प्रविधि हो, किनभने यो विगतका लाइसेन्सको इक्जाममा यो प्रश्न सोधिसकेको छ है। यति नम्बरको सक्षमता कुन हो भनेर सोधिसकेको छ। हामी 25औं प्रश्नमा जाउँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ? अब यसले भनेको छ के भने जस्तै नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय कुनसँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, निरन्तर सिकाइ तथा पेसागत विकास सम्बन्धी ज्ञान भनेको छ है। अहिले के भनेको छ भने बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेर भनिएको छ। यसको सही ज्ञान चाहिँ बालबालिका सम्बन्धी ज्ञान है, बालबालिका सम्बन्धी ज्ञान रहेको छ। 26औं प्रश्न, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 का उद्देश्य कतिवटा छन्? 3, 4, 5, 6 भनेर अप्सन रहेको छ। यसका चाहिँ शिक्षक मेन्टरिङको उद्देश्य चाहिँ 4वटा रहेको छ। त्यस्तै हामी अर्को प्रश्नमा जाउँ, 27औं प्रश्न, सरी 27औं प्रश्न, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका सन्दर्भमा राम्रो स्वास्थ्य कुन पक्षमा पर्छ भनेर भनिएको छ है। अब गुणस्तरीय शिक्षा प्रक्रिया हो कि गुणस्तरीय विषयवस्तु हो कि गुणस्तरीय सिकाइ वातावरण हो कि गुणस्तरीय सिकाइ उपलब्धि वा नतिजा हो भनेर प्रश्नले भनेको छ है। अब राम्रो स्वास्थ्य भनेको त यो के हो भने एउटा गुणस्तरीय सिकाइ उपलब्धि वा नतिजा रहेको छ। 28औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सन्दर्भमा विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियालाई डडट गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्राप्त गर्ने पद्धतिको विकास गर्ने चाहिँ नीति लिएको छ भनिएको छ। विकेन्द्रीकृत गरी हो कि केन्द्रीकृत गरी हो या एकद्वार प्रणाली केन्द्रित गरी अथवा माथिका सबै भनिएको छ। यसको सही उत्तर चाहिँ विकेन्द्रित हो है। अथवा राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय अनुगमन, निरीक्षण तथा सुपर्यवेक्षण प्रक्रियालाई विकेन्द्रीकृत गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्ने नीति लिएको छ। 29औं प्रश्न, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा प्रक्रिया अन्तर्गत उपक्षेत्रलाई कति पूर्णाङ्क दिएको छ? यो चाहिँ 138 पूर्णाङ्क दिएको छ। यसको बारेमा पनि मैले अगाडिको भिडियोमा धेरै चर्चा गरिसकेको छु है। 30औं प्रश्न, सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 को कति दफामा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ? 31, 32, 33 र 34 भनेर अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ दफा 31मा है। दफा 31मा चाहिँ यो गुनासो सम्बन्धी व्यवस्था गरिएको छ, जुन सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 को दफा 31मा है। त्यस्तै हामी 31औं नम्बरको प्रश्नमा जाउँ। अभिलेखका पिता भनेर कसलाई चिनिन्छ? अभिलेखका पिता भनेर कसलाई चिनिन्छ? MM Johnson, William Jones, MP Carter, Albert Sechenheim भनेर अप्सन दिएको छ। सही उत्तर चाहिँ एमएम जोन्सन है। यसमा पनि मैले तपाईँलाई त्यति व्याख्या गरिनँ। 32औं प्रश्न, कार्यालयमा कामको सुरुवात केबाट हुन्छ? अभिलेख, दर्ता, चलानी, फाइलिङ भनेर भनिएको छ। अब यसमा त दर्तै हुन्छ होइन, सबैभन्दा पहिला चाहिँ दर्ता हुन्छ अनि दर्तापछि चाहिँ काम सुरुवात हुन्छ होइन। अब दर्ता भनेको जस्तै कुनै पनि कार्यालयबाट प्राप्त भएका चिठी, निवेदन तथा अन्य कुनै पनि सरकारी कागजातहरू हुन्, ती कागजातलाई चाहिँ सर्वप्रथम के गरिन्छ भने दर्ता गरेर अभिलेखको रूपमा राखिन्छ होइन, अनि मात्रै अरू कामहरू अगाडि बढ्छ। त्यस्तै हामी 33औं प्रश्नमा जाउँ। विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन होइन, सरी कुन हो? वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठयोजना, माथिका सबै भनिएको छ। अब यसमा त माथिका सबै भइहाल्यो है। यी तिनैवटा योजना चाहिँ विषय शिक्षकले बनाउँछ। यदि यहाँ वार्षिक कार्ययोजनाको ठाउँमा वार्षिक कार्यपात्रो भन्थ्यो भने चाहिँ त्यो प्रले बनाउने कुरा हो, बाँकी चाहिँ विषय शिक्षकले नै बनाउँछ। 34औं प्रश्न, सिकाइ सहजीकरणको प्रमुख सामग्री कुन हो? दैनिक पाठयोजना, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, पाठ्यक्रम भनिएको छ है। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो चारैवटा कुरा हो। दैनिक पाठयोजना पनि हो, शिक्षक निर्देशिका पनि हो, पाठ्यपुस्तक पनि हो र पाठ्यक्रम पनि हो। तर अब यहाँ तपाईँले महत्त्वपूर्ण कुन हो र पहिलो कुन हो भन्ने बुझ्नु पर्यो है। अब यसको मुख्य प्रमुख सामग्री भनेको पाठ्यक्रम हो। सिकाइ सहजीकरणको प्रमुख सामग्री पाठ्यक्रम हो। किन पाठ्यक्रम हो भने यही पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक बन्छन्, यही पाठ्यक्रमका आधारमा शिक्षक निर्देशिका बन्छन्, यही पाठ्यक्रमका आधारमा दैनिक पाठ्ययोजना बनाउन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ मुख्य सामग्री पाठ्यक्रम हो। पाठ्यपुस्तक बनाइसकेपछि पाठ्यक्रम बनाउन सकिँदैन, दैनिक पाठ्ययोजनाको आधारमा पाठ्यक्रम बनाउन सकिँदैन, तर पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक, शिक्षक निर्देशिका, दैनिक पाठ्ययोजना तिनैवटा कुरा बनाउन मिल्ने भएको कारणले गर्दाखेरिमा चाहिँ सिकाइ सहजीकरणको प्रमुख सामग्री भनेकै पाठ्यक्रम रहेको छ। 35औं प्रश्न, शैक्षणिक वा कक्षाकोठा व्यवस्थापनको उचित क्रम कुन हो? योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण, योजना, नेतृत्व, सङ्गठन र नियन्त्रण, योजना, सङ्गठन, नियन्त्रण र नेतृत्व, योजना, नेतृत्व, नियन्त्रण र सङ्गठन भनेर भनिएको छ। पहिलो कुरा चाहिँ यसमा योजना हुनु पर्यो, सङ्गठन हुनु पर्यो, नेतृत्व हुनु पर्यो र नियन्त्रण हुनु पर्यो। अप्सन ए सही उत्तर। 36औं प्रश्न, विकसित पाठ्यक्रमलाई विभिन्न भाषामा अनुवाद गर्ने व्यवस्था मिलाउने जिम्मेवारी कसको हो? भाषा अनुवाद परिषद, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनिएको छ है। अब भाषा अनुवाद भने पनि धेरै साथीहरूले भाषा अनुवाद परिषद लाउनु होला, तर होइन, किनभने पाठ्यक्रमका सम्पूर्ण कामहरू गर्ने भनेकै पाठ्यक्रम विकास केन्द्रले हो। 37औं प्रश्न, पाठ्यक्रम एक पाठ्यपुस्तक अनेक भन्ने मान्यता केसँग सम्बन्धित छ? बहुपाठ्यपुस्तक, पाठ्यपुस्तक, बहुपाठ्यक्रम, शिक्षक निर्देशिका। अब यो त बहुपाठ्यपुस्तक भइहाल्यो, किनभने एक पाठ्यक्रम अनेक पाठ्यपुस्तक भनेपछि त बहुपाठ्यपुस्तक भइहाल्यो। 38औं प्रश्न, समस्याहरू र निर्णयहरू पहिचान तथा विश्लेषण गर्ने र विभिन्न विकल्पहरूको खोजी गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? प्रयोग सिप, सिकाइ सिप, समालोचनात्मक सिप, सरी रचनात्मक सिप र अन्तिममा समालोचनात्मक सिप भनिएको छ। यसको सही उत्तर चाहिँ रचनात्मक सिप रहेको छ। 39औं प्रश्न, समालोचनात्मक सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई सिकेको विषयवस्तुको सारांश वा निष्कर्ष प्रस्तुत गर्न लगाउने कार्य कुन चरणमा पर्दछ? पृष्ठपोषणको चरण, उत्कृष्ट उत्सुकता जगाउने चरण, ज्ञान आर्जनको चरण, सुदृढीकरण गर्ने चरण भनिएको छ। अब यसमा के भन्नु छ हेर्नुहोस् है, प्रश्नले के भनेको छ भने विद्यार्थीलाई सिकेको विषयवस्तुको सारांश वा निष्कर्ष, बुझ्नुभयो नि, यो सारांश वा निष्कर्ष प्रस्तुत गर्न लगाउने भनेकै के हो त? यो पृष्ठपोषण होइन, पृष्ठपोषण त आफूले दिने कुरा भयो होइन, उत्सुकता जगाउने कुरा भएन, उत्सुकता जगाउने त सुरुमै हुन्छ। ज्ञान आर्जनको चरण पनि होइन, ज्ञान आर्जन भइसक्यो, अब त्यसलाई सारांश निष्कर्ष ल्याउनु पर्यो भने त्यसलाई अन्तिममा चाहिँ सुदृढीकरणको चरण भनेर भनिन्छ। 40औं प्रश्न, शिक्षण विधि छनौटको आधार कुन हो? विषयवस्तुको प्रकृति, विद्यार्थीको सिकाइ स्तर, शिक्षकको दक्षता, माथिका सबै भनिएको छ। अब यसमा त माथिका सबै चाहियो, किनभने शिक्षण विधिको छनौट जस्तै विषयवस्तुको प्रकृति के छ त्यो अनुसार चाहिँ शिक्षण सिकाइ क्रियाकलाप बनाउनु पर्यो, शैक्षिक सामग्री त्यो अनुसार बनाउनु पर्यो, विद्यार्थीको सिकाइ स्तर कस्तो छ त्यो अनुसारको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप चाहिँ छनौट गर्नु पर्यो, शिक्षकको दक्षता के छ, केमा दक्षता छ, कस्तो खालको दक्षता छ, ती सबै कुराहरूलाई शिक्षण विधि छनौटको आधार मानिन्छ। 41औं प्रश्न, तलका कथनहरूमा विचार गर्नुहोस् है। गुणात्मक अनुसन्धानको तथ्याङ्क शाब्दिक वा विषयगत प्रकृतिको हुन्छ। दुईमा परिमाणात्मक अनुसन्धानको तथ्याङ्क गणितीय वा वस्तुगत प्रकृतिको हुन्छ। अब अप्सन एमा 1 ठिक 2 बेठिक, 1 बेठिक 2 फेठिक, 2 ठिक, 1 र 2 दुवै ठिक, 1 र 2 दुवै बेठिक भनेर भनिएको छ। यो चाहिँ 1 र 2 चाहिँ दुवै ठिक हो है। जस्तै गुणात्मक अनुसन्धानको तथ्याङ्क शाब्दिक वा विषयगत प्रकृतिको हुन्छ, ठिक छ। परिमाणात्मक अनुसन्धानको तथ्याङ्क गणितीय वा वस्तुगत प्रकृतिको हुन्छ, ठिक छ है। यहाँ गुण र परिमाण जोडेको छ। जस्तै परिमाण भन्ने बित्तिकै त्यो गणितीय भयो, मापन योग्य भयो होइन। गुणात्मक भन्ने बित्तिकै त्यो मूल्याङ्कन भयो, मूल्याङ्कन योग्य भयो। हामी 42औं प्रश्नमा लागौँ। घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका मुख्य स्रोत कुन हो? चिठीपत्र तथा डायरीहरू, व्यक्तिगत अभिलेख तथा प्रतिवेदन, अटोबायोग्राफीहरू, माथिका सबै भनिएको छ। अब तथ्याङ्क सङ्कलनमा त सबै परे है, माथिका सबै परिहाले। 43औं प्रश्न, तलका मध्ये कुन अनुसन्धानमा परिकल्पनाको आवश्यकता पर्दछ? कार्यमूलक अनुसन्धान, गुणात्मक अनुसन्धान, घटना अनुसन्धान, परिमाणात्मक अनुसन्धान भनिएको छ। परिकल्पना भन्ने बित्तिकै यो परिमाणात्मक अध्ययनको आवश्यक पर्छ है। कुन अनुसन्धानमा चाहिँ परिकल्पनाको आवश्यक पर्छ भने परिमाणात्मक अध्ययनमा। त्यस्तै 44औं प्रश्न, डडटले विद्यार्थीको सिकाइमा हतोत्साहित गर्दछ। सिकाइ, परीक्षा, मापन, मूल्याङ्कन भनिएको छ। अब यसमा जहिले पनि परीक्षाले विद्यार्थीको सिकाइमा हतोत्साहित गर्छ, किनभने परीक्षा भन्ने बित्तिकै अहिले पनि हरेक विद्यार्थीहरू डराउँछन्, चाहे विद्यार्थी कुनै पनि लेभलको, चाहे तपाईँ आधारभूत तहको होस्, चाहे माध्यमिक तह होस्, चाहे तपाईँको उच्च मावि, तपाईँको ब्याचलर, एमबिए चाहिँ एमएड, त्यहाँभन्दा माथि विद्यावारिधि होस् न, कुनै पनि क्षेत्रको परीक्षाले विद्यार्थीको सिकाइमा एकदमै हतोत्साहित पारेकै हुन्छ। जस्तै तपाईँहरूकै कुरा गर्ने हो भने अहिले लाइसेन्स तयारी गर्दै हुनुहुन्छ, तपाईँले जलजल चाहिँ 20 गतेको परीक्षा छ मेरो भनेर चाहिँ सम्झिरहनु भएको छ, तपाईँलाई हतोत्साहित गरिरहेको छ है। त्यो भएर यो कुरा बुझ्नुहोस्। 45औं प्रश्न, परीक्षा फलको विश्लेषण तथा प्रयोग किन गरिन्छ? प्रश्न विश्लेषण गरी कमी कमजोरी सुधार गर्न, विद्यार्थीको शैक्षिक उपलब्धिमा वृद्धि गर्न, विशिष्टीकरण तालिका अनुसार प्रश्न निर्माण गर्ने क्षमता वृद्धि गर्न, माथिका सबै भनिएको छ। सही उत्तर चाहिँ माथिका सबै है। 46औं प्रश्न, माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस के ले तलका मध्ये केलाई बुझाउँछ है?
अब यो सर्टकट की जो कम्प्युटर पढ्नु भएको छ, कम्प्युटरमा दक्षता अथवा कम्प्युटरमा ज्ञान छ भने तपाईहरुलाई कन्ट्रोल प्लस अर्थात् सर्टकट कीहरूको बारेमा थाहा होला। तपाईँको धेरै छन् सर्टकट कीहरू है, control plus S, control plus C, control plus V, control plus B, control plus K, हरेक कुराहरू छ। अब यो प्रश्नले कन्ट्रोल प्लस केले चाहिँ के गर्न सकिन्छ भनेको यो सर्टकट की हो। कुनै काम गर्नलाई लामो वेबाट नगएर छोटै तरिकामा गर्न सक्नको लागि चाहिँ सर्टकट की राखेको हुन्छ। Option A justify paragraph alignment, option B find and replace option, option C insert link र option D underline highlighted selection भनिएको छ। यसको सही उत्तर चाहिँ इन्सर्ट लिङ्क है। कन्ट्रोल प्लस केले चाहिँ इन्सर्ट लिङ्क गर्न सकिन्छ। 47औं प्रश्न, शैक्षिक तथ्याङ्क व्यवस्थापनको पहिलो चरणमा कुन पर्दछ? तथ्याङ्क प्रशोधन, तथ्याङ्क विश्लेषण, तथ्याङ्क सङ्कलन, तथ्याङ्कको प्रयोग भनिएको छ। तथ्याङ्क व्यवस्थापनको पहिलो चरणमा चाहिँ हामी तथ्याङ्कको सङ्कलन नै गर्नु पर्यो सबभन्दा पहिला। 48औं प्रश्न, तल दिएको क्रम श्रेणीमा कुन अक्षर खाली स्थानमा आउँछ? AB A B B B B A B C ABCDC भनेर एवं रीतिले चाहिँ यहाँ दिएको छ र पछाडिपट्टि खाली ठाउँ दिएको छ। अप्सनमा DAFG भनेर दिएको छ है। अब यसमा कुन आउँछ भनेर तपाईँले माथिको त्यो प्याटर्नलाई चाहिँ पहिला सम्झिनुपर्छ है। अब यस्तै खालको प्रश्नमा चाहिँ अर्को के पनि आउँछ तपाईँलाई भने यो श्रेणीमा चाहिँ श्रेणीको 50औं ठाउँ चाहिँ 50औं बिन्दुमा अथवा 50औं क्रममा चाहिँ कुन आउँछ भनेर पनि कहिलेकाहीँ सोध्छ। अब यसमा के प्याटर्न के छ भने जस्तै सुरुमा हेर्नुहोस् त ए भयो, त्यस पछाडि एबी, त्यस पछाडि एबिसी, अनि त्यस पछाडि फेरि एबिसिडी, त्यस पछाडि एबिसिडी ई आयो हो। एवं यहाँ चाहिँ के भएको छ भने ए, त्यस पछाडि एबी, त्यस पछाडि एबिसी, त्यस पछाडि एबिसिडी, त्यस पछाडि एबिसिडिई, त्यस पछाडि चाहिँ एबिसिडिइएफ, एवं रीतिले चाहिँ तपाईँहरूको त्यो अल्फाबेटहरू चाहिँ जोडिँदै गएको छ है। अनि अब यहाँ चाहिँ एवं रीतिले जाँदाखेरिमा चाहिँ यहाँ लास्टमा एबिसिडिई आयो है। अब आउनुपर्ने भनेको तपाईँको चाहिँ के हो भने एबिसिडिइएफ हुनु पर्यो। त्यसको पहिलो लेटर भनेको के हो त भन्दा ए हो है। त्यो भएर यसमा चाहिँ ए आउँछ। 49औं प्रश्न, दिएका विकल्पबाट उपयुक्त मिसिङ नम्बर छनौट गर्नुहोस् भनिएको छ। यहाँ तिनवटा फिगर तपाईँले देख्न सक्नुहुन्छ है। पहिलो फिगरमा माथिपट्टि 11, तलपट्टि 11, बायाँपट्टि चाहिँ 19 र दायाँपट्टि 9, बिचमा चाहिँ 32 छ। सेकेन्ड फिगरमा 18 छ माथिपट्टि, तलपट्टि 17, बायाँमा 9 र दायाँमा चाहिँ 6, बिचमा 38 छ है। अब हामीले मिसिङ नम्बर पत्ता लगाउने भनेको यो थर्ड चित्रमा, तेस्रो चित्रमा हो। तेस्रो चित्रको बिचमा तपाईँले वाट देख्न सक्नुहुन्छ। अब यसको लागि हामीले पहिला अगाडिको दुईवटा चित्रको सम्बन्ध पत्ता लगाउनु पर्ने हुन्छ होइन, कसरी राखिएको छ भनेर। तपाईँहरूले यो भिडियोलाई चाहिँ पज गरेर आफ्नो कपी कलममा लेखेर चाहिँ हिसाब गरेर ट्राई पनि गर्न सक्नुहुन्छ पहिला, अनि कमेन्ट गर्न सक्नुहुनेछ। अब यसको लजिक भनेको जस्तै हेर्नुहोस् त, माथिको, तलको र बायाँको, बुझ्नुभयो नि, माथिपट्टिको सङ्ख्या, तलपट्टिको सङ्ख्या र बायाँपट्टिको सङ्ख्याको योगफलमा यो दायाँपट्टिको सङ्ख्यालाई घटाउँदा बिचको सङ्ख्या आएको छ। जस्तै 11 प्लस 19 प्लस 11 गर्नुभयो र माइनस 9 गर्नुभयो भने बिचको 32 आउँछ। सेकेन्ड चित्रमा पनि त्यस्तै हो। अब थर्डमा हामीले आन्सर निकाल्नुपर्ने छ है। 12मा 9 जोड्नुभयो भने 21, 21मा यो 8 जोड्नुभयो भने 29 भयो। अब 29मा हामीले यो 20 घटाउनु पर्ने छ। 29बाट 20 घटाउनु भयो भने यसको 9 आउँछ। यसको अप्सन बीमा चाहिँ 9 उत्तर रहेको छ। सही उत्तर चाहिँ 9 रहेको छ। यसरी तपाईँहरूको लागि यो क्वेसन रहेको छ। 50औं प्रश्न, 1/4मा 5 जोडेर कति घटाउँदा 3/4 हुन्छ है। 1/4मा 5 जोडेर कति घटाउँदा 3/4 हुन्छ भनिएको छ। मैले तपाईँहरूलाई हरेक सेटमा एउटा प्रश्न तपाईँहरूको लागि प्र्याक्टिसको रूपमा चाहिँ दिने गरेको छु है। जस्तै 1/4मा 5 जोडेर कति घटाउँदा 3/4 हुन्छ। अब यसको आन्सर चाहिँ मैले तपाईँहरूलाई भनिदिन्छु 9/2 हो। र तपाईँहरूले चाहिँ के गर्नुपर्ने छ भने यसको लजिक यो कसरी गर्ने त्यसको कमेन्ट हामीलाई गर्नु होला है। मैले भन्छु कसरी गर्ने त्यसको कमेन्ट तपाईँहरूलाई तपाईँहरूले हामीलाई गर्नुहोला, किनभने यसरी तपाईँहरूले आफूले सोधेर खोजेर चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईँको सिकाइ एकदमै राम्रो हुन्छ, यो ध्यान दिनुहोला है। आजलाई यति गरौँ। हामीलाई फेसबुकमा चाहिँ फलो गर्न नभुल्नुहोला। तपाईँको तलपट्टि हामीले कमेन्टमा चाहिँ फेसबुकको लिङ्क राखिदिएका छौँ। बाँकी अर्को महत्त्वपूर्ण सामग्री लिएर हामी फेरि पनि आउनेछौँ। हवस् त, नमस्कार।